My next video guys हैन। आज पनि काम पाइसकेको छु। आज मेरो फर्स्ट डे हैन। अब काम चाहिँ के हो भनेर चाहिँ अब पुरा भिडियो हेर्नुपर्ने हुन्छ साथीहरू हैन। त्यसको लागि चाहिँ सब्सक्राइब गर्नु पर्यो है गाइस। गाइस, यो होन्डा सिभिक, यहाँको होन्डा सिभिक चाहिँ यस्तो हुने रहेछ है। हाम्रोमा चाहिँ सेडानमा हुन्छ। यता चाहिँ साथीहरू यस्तो ट्रक चलाउन चाहिँ ड्रिम थियो कि मेरो चाहिँ हैन। जस्ट काम बब्बाल छ कि। ल ल, यस्तो ट्रक चढ्ने चाहिँ लास्ट रहर छ साथीहरू, हेर्न सक्नुहुन्छ। लरी गाडी यहाँ लाइन छ है यार। एक दिन यो गाडी चलाउँछु यार म नि, तर खै लाइटहरू मिलाउने होइन, यहाँबाट सबै सिस्टम। मेरो काम चाहिँ हेर्ने काम मात्र हो ल। Welcome back to my next video guys होइन। आज पनि नयाँ भ्लग लिएर आएको छु। फाइनली गाइस, आज अब क्याप्सन हेरेर थाहा भइसक्यो होला होइन, आज चाहिँ भ्लग के को बारे भन्दा त्यही हो। आज मैले चाहिँ अब काम पाइसकेको छु। आज मेरो फर्स्ट डे होइन। अब काम चाहिँ के हो भनेर चाहिँ अब पुरा भिडियो हेर्नुपर्ने हुन्छ साथीहरू होइन। त्यही हो, अहिले चाहिँ म घरबाट निस्किसकेको छु, तर बिहानदेखि यहाँ पानी परिरहेको रहेछ है। भित्र बस्दाखेरि चाहिँ थाहा थिएन, यहाँ हावा लगाएर बिजोग भइरहेछ। हेर्न सक्नुहुन्छ, यहाँ छाता थाम्नै गाह्रो भइरहेछ कि। अहिले चाहिँ अब म हिँडिरहेको छु। अहिले चाहिँ म यो एक्रिङटन रोडमा आइपुगेको छु होइन। हेर्न सक्नुहुन्छ अहिले चाहिँ यता हेर्नुहोस् गाइस, यो होन्डा सिभिक, यहाँको होन्डा सिभिक चाहिँ यस्तो हुने रहेछ है। हाम्रोमा चाहिँ सेडानमा हुन्छ। यता चाहिँ खासै प्रायः ह्याचब्याक हुने क्या, ह्याचब्याकहरू हुने क्या। ए, पानी परिरहेको छ मौसम चाहिँ होइन, अलिक चिसो चिसो छ। त्यही हो, अहिले नेपालमा पनि त्यही के भन्छ बाढी पहिरो आइरहेको रहेछ होइन, बिजोग चलिरहेको छ। त्यही हो गाइस, स्टे सेफ। त्यही सबैजना राम्रोसँग बस्नु होला होइन। त्यही हजुरहरू कोही नयाँ हुनुहुन्छ भने यो भ्लग हेर्दै हो भने चाहिँ लाइक, सेयर, कमेन्ट चाहिँ अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। हाम्रो चाहिँ अब यो युकेको वास्तविकता भनौँ न होइन, युकेको चाहिँ अब लाइफ कस्तो छ भनेर चाहिँ म चाहिँ यही भ्लग मार्फत चाहिँ देखाउन कोसिस गरिरहेको छु। त्यही हो, त्यसको लागि चाहिँ सब्सक्राइब गर्नु पऱ्यो है गाइस, सब्सक्राइब चाहिँ गर्नै पऱ्यो अरूभन्दा चाहिँ। त्यही हो गाइस, अहिले चाहिँ म हिँडिरहेको छु, पेट्रोल पम्पतिर नजिक पुग्न लागिसकेको छु है। यता चाहिँ म अहिले यता यो मस्जिद इस्लाम धर्म मान्नेहरूको ठाउँमा चाहिँ आइपुगेको छु। तर यहाँभित्र चाहिँ फेरि स्कुल खोलिरहेको छ है। हेर्दाखेरि चाहिँ मस्जिद नै हो होइन, स्कुल चाहिँ खोलिरहेको छ कि। यता अर्को पारिपट्टि पनि स्कुल छ यहाँ चाहिँ। तर युकेमा चाहिँ प्राय मान्छेहरू पाकिस्तानी होइन, उर्दू अनि इन्डियनहरू चाहिँ धेरै हुने के, गोराहरू त कमै देख्ने भने सोच हुन्छ नि होइन। अब युकेमा आएपछि त अब मान्छेहरू धेरै के भन्छ इङ्ग्लिस बोल्नुपर्ने हुन्छ भने, तर खासै त्यति धेरै बोल्नु पर्ने, त्यही गोराहरू भेट्यो भने चाहिँ हाइहाल्यो भइहाल्यो होइन, अरू भने त्यही हो। अहिले चाहिँ न त त्यही प्रायः हिन्दी नै बोल्छ क्या उनीहरूले। अहिले चाहिँ म यहाँ जेब्रा क्रसिङ गर्दैछु होइन। जेब्रा क्रसिङ गर्दाखेरि चाहिँ अलि हेर्नुपर्ने हुन्छ, तर बाटो खाली हुन्छ। तर नि यहाँ फेरि स्पिडमा आउँछ क्या मान्छेहरू चाहिँ, एकदम बबाल स्पिडमा आउँछ क्या। त्यही हो, अब 5 मिनट जति हिँडेँ होइन, जस 10-15 मिनटको हिँडाइ हो यहाँबाट चाहिँ। जस अब पुग्नुलाई यता भित्र गाडी पनि नलाग्ने रहेछ कि यता ठाउँमा चाहिँ, त्यही भएर म हिँड्दै जाँदैछु। तर चिल छ, जस हिँड्नलाई नि रमाइलो छ यताको चाहिँ, नेपालमा जस्तो चाहिँ छैन। त्यही हो, जस अब यता सफा होइन, धुलो धुवा भन्ने हुँदैन, फटाफट लाएर हिँड्यो होइन। यस्तै हो ल। यो चाहिँ यता माथिको बाटो भइहाल्यो। जस अहिले यता ब्ल्याकबर्नको चाहिँ मैले चाहिँ कुनाकाप्चा सबै डुलिसकेको छु होइन, बाटोहरू सबै थाहा पाइसकेको छु। त्यही भएर म आज एक्लै गुगल म्याप बिना नै आइरहेको छु। त्यही हो गाइस, कस्तो छ कमेन्ट गर्नु होला। यस्तै हो, अब त्यही हो, अब काम छैन, यस्तै हो। कस्तो डेन्जर हावा लगाइरहेको छ साथीहरू, एकदम बबाल हावा लगाइरहेको छ होइन। पानी चाहिँ एकदम बबाल परिरहेको छ कि, कुन बेला पानी पर्छ चाहिँ ठेगानै नहुने कि यहाँ हुन्छ नि। छाता बिना चाहिँ बाहिर जानै नहुने कि, छाता र टोपी मेन, अरू बेला त्यही हो। ज्याकेट त अब लगाइहाल्छ अलिअलि होइन, विन्डप्रुफ भयो भने, तर मेन टाउकोमा हान्ने के। अब हाम्रो अब नेपालमा चाहिँ अब चिसो भयो भने भित्र जाडो हुने त्यस्तो हुन्छ, तर यहाँ चाहिँ 24 घन्टा चिसो भइराख्ने कि बाहिर आएको। फेरि रुमभित्र चाहिँ फेरि गर्मी हुने होइन, हाफ प्यान्ट टी सर्ट लगाएर बसिराख्नु पर्ने हुन्छ कि। त्यही हो, यस्तै छ यहाँको जिन्दगी चाहिँ। हेर्न सक्नुहुन्छ युकेको जिन्दगी कस्तो भइरहेछ भनेर थाहा भइरहेको होला हजुरहरूलाई मेरो भिडियो मार्फत चाहिँ। तर जस रमाइलो छ, त्यस्तो गाह्रो पनि छैन होइन। जस अब काम पायो भने चाहिँ त्यस्तो खासै गाह्रो त छैन। अब दुःख त अब नेपालमा पनि गर्ने हो, यहाँ पनि गर्ने हो। त्यही हो, अब फ्यामिलीसँग अलिक टाढा बस्नुपर्ने हुन्छ होइन। त्यही हो, अब याद त धेरै आउँछ। त्यो अब घर नेपालको पानी, खाना, मासु होइन, सबै मम्मीहरूले बनाएको होइन, झझल्को याद आउँदाखेरि चाहिँ नेपालै फर्किन्छ जस्तो लाग्छ। तर केही छैन, अब केही टाइमको हो, अब पछिको लागि नै भनेर सोचेर आयो हामी चाहिँ होइन। अब 2-3 वर्ष हेरौँ अब कति बस्न सकिन्छ। अब 1 वर्षको कोर्स हो खासमा त, अब अर्को 1-2 वर्ष आइसक्यो, त्यत्रो बाटो लामो यात्रा गरेर आएको छु। अब 1-2 वर्ष बसेर हामी नेपालमा चाहिँ अब फर्किनेछौँ। त्यही हो, अब हेर्दै जाउँ होइन। यस यहाँ हुन्जेलसम्म चाहिँ म युकेको भ्लग चाहिँ बनाइरहेको छु साथीहरू, त्यसको लागि चाहिँ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। ल ओके गाइज, अब म चाहिँ यहाँ कामको ठाउँमा चाहिँ आइपुग्नु लागेको छु। त्यही चोकबाट चाहिँ अलिकति भित्र हो है। ओके साथीहरू, यस्तो ट्रक चलाउनु चाहिँ ड्रिम थियो कि मेरो चाहिँ होइन। स्कानिया हो यार गाइज, को कोलाई थाहा छ होला गाइज, यो स्कानिया ट्रक भनेको चाहिँ होइन। यसमा चाहिँ सबै फेसिलिटी हुने क्या यो ट्रकमा चाहिँ हुन्छ नि, भित्र नै बेड, फ्रिज, सिज सब हुने क्या। लङ टुर जानलाई हेर्नु, यहाँ अर्को पनि रहेछ, हेर्न सक्नुहुन्छ, बब्बाल छ क्या। ल ल, यस्तो ट्रक चढ्ने चाहिँ लास्ट रहर छ। हेरौँ के हुन्छ होइन। अब ड्राइभिङ लाइसेन्सको प्रोसेस चल्न त चलिरहेको छ मेरो नि होइन। त्यही हो, अब पछि गएर यही लाइसेन्सहरू चल्छ कि होइन। ओके ठिक छ गाइस। साथीहरू हेर्न सक्नुहुन्छ, लरी गाडी यहाँ लाइन छ है यार। एक दिन यो गाडी चलाउँछु यार म नि, तर कहिले चढ्ने चाहिँ थाहा भएन होइन। एकदम रहर छ यार यो गाडी यसरी चलाउनु चाहिँ, बब्बाल मजा आउँछ, रमाइलो यस्तो हुन्छ कि। तर गाह्रो पनि फेरि बब्बाल गाह्रो हुन्छ नि फेरि, थाहा छ कि थाहा छैन साथीहरू। ए ड्रिम हो यार मेरो त यो स्कानिया गाडी हो यिनीहरू चाहिँ। जो जो मान्छेहरूले बुझ्नुहुन्छ स्कानिया भनेको चाहिँ के हो भनेर। ल हेर्न सक्नुहुन्छ गाइज। कहाँ भन्दाखेरि ट्याक्क हाम्रो यो चाहिँ टायर कम्पनी छ होइन। यस्तो टक्क लाएर के खास त्यस्तो गाह्रो के चाहिँ काम चाहिँ होइन, जस कुन कुन साइजको हो भनेर चाहिँ हामीले टायरहरू चाहिँ टक्क लाएर निकाल्ने होइन। अनि उनीहरूले नै आफै राख्ने गरिन्छ। पुरै दिनभरि बिजी हुने ठाउँ रहेछ यो चाहिँ होइन। आएको आए गएको गए गर्ने ठाउँ रहेछ। टक्क लाएर हेर्न सक्नुहुन्छ टायर पसल चाहिँ। अब गाडी आइसकेको छ, अब चाहिँ म चाहिँ टायर निकालेर उनीहरूलाई दिन्छु ल। गाइस पछि भेटौँ है त। चाहिँ गोडाउन चाहिँ यस्तो छ है, पुरै टायरै टायर छ ल। यसलाई चाहिँ फेरि पङ्चर भयो भने टायर चेन्ज गरिहाल्थ्यो कि, हेर्न सक्नुहुन्छ जता नै टायरै टायर के, भित्र ट्युब चाहिँ हुँदैन है फेरि यता। हेर्न सक्नुहुन्छ म चाहिँ यहाँ छु है। चाहिँ टायरहरू मिलाउने होइन, यहाँबाट सबै सिस्टम हो। मेरो काम चाहिँ हेर्ने काम मात्र हो ल। टक्कै हेर्ने, गाडी यता राखिदिने होइन, गाडी निकालिदिने, उता अगाडि न त अनि काम छैन भने टायरहरू यसो पास गरिदिने होइन। जस्ट चिल छ गाडी चाहिँ। यो चाहिँ उबर गर्ने गाडी हो होइन यहाँको चाहिँ। यस अघि टायर चेन्ज गरेको थियो, अहिले चाहिँ अलिकति डिसब्यालेन्स भयो भनेर अनि यता मिलाउन ल्याएको छ होइन। यो मेरो काम चाहिँ यस्तै हो, यताउता सार्ने हो होइन। यो गाइस अब मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला होइन। आजको लागि यति नै, नेक्स्ट भिडियोमा भेटौँला guys. Thank you for watching guys.